दरबार हत्याकाण्डको कुरो आयो।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
त दरबार हत्याकाण्डको कुरो आउँदै गर्दाखेरि पहिला कारवाही कसलाई हुनुपर्छ? पहिला पक्रेर ल्याएर कारवाही गर्ने भने रामचन्द्र पौडेललाई पनि त्यतिखेरको गृहमन्त्री, प्रज्वल शमशेर जगाएर आर्मीको चिफ, रुक्माङ्गद कटुवाल, बाबुराम भट्टराई, त्यतिखेरका आर्मीका मान्छेहरू, त्यतिखेरका पुलिसको चिफ, सबैलाई छानबिन गरेर ल्याउन। कि त यो मोड्न खोजेको, कि त राजालाई पश्चिमाहरूको डिजाइनमा सबैलाई थाहा छ नि त कसले मारेको भन्ने कुरो त कसको योजनामा।
आज
राजाको गर्दनमाथि आफ्नो गर्दन लगाउन जम्मै आउँछन् जस्तो मलाई लाग्छ। र पनि उहाँहरूले जुन गर्ने गरिराख्नु भएको छ त्यसमा पनि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो। यो जोसुकै भए पनि यो सरस्वतीको मन्दिर हो, मदरसा भए पनि जे भए पनि त्यसको धनी त सरस्वती नै हुन् नि त। सरस्वतीको मन्दिर हो, विद्याको मन्दिर हो, चाहे भाषा छुट्टै हो तर मन विद्या त विद्या हो नि त, होइन? त्यसले गर्दाखेरि हामीले हाम्रो बुहारी यहाँ आइछिन्, आएर अनि त्यहाँबाट चाहिँ मलाई त यस्तो थाहा पनि थिएन। अनि बुहारीले नै भनिन् भुइँमा बस्नु पर्दो रहेछ, माटामा बसेर उ गर्दा रहेछन्, पढ्दा रहेछन्, नानीहरूको बिजोग रहेछ भनेर भन्दाखेरि अनि ल मैले लगेर गरिदेऊ, सहयोग गरिदेऊ। मलाई पनि भित्र मैले खासै त्यति त उनलाई केही भनिनँ, भित्र गरिदेऊ नि त त्यसो भए भनेर भने।
यो त निकै ठुलो पुण्यको काम गर्नुभएको छ नि दाइ।
अनि मलाई के लाग्यो भने मेरा छोराछोरी कमसेकम बुहारीहरू, मेरो बुहारी त अब आएको भर्खर 5 वर्ष नै भयो बिहा गरेर, कमसेकम मेरो बाटोमा अहिलेदेखि ऊ हिँडिन्, सेवामा हिँडिन् भने त्योभन्दा ठुलो परिवार पाउनु, त्योभन्दा ठुलो पुण्य पाउनु मैले त केही पनि होइन।
विद्यार्थीहरू हजुर,
मलाई खुसी पनि लाग्यो र यस्तो गर्ने हौसला अरूलाई पनि मिलोस्। यहाँ अब फेरि अहिले यो हालेपछि के भन्छन् थाहा छ, दिएको कुरा त थाहा पाउनु हुँदैन नि, दान भनेको भन्छन्। यो दान होइन, यो हाम्रो कर्तव्य हो। त्यो लेख्नेले पनि यसो एउटा बिरेन्ची, एउटा प्लास्टिकको बिरेन्ची किनेर ल्याउनुको सट्टामा फेसबुकमा लेख्छ क्या त यहाँ। म त्यस्ता लेख्नेलाई पनि के भन्छु, एउटा प्लास्टिकको कुर्सीलाई 1000 रुपियाँ पर्छ, त्यो एउटा ल्याएर देऊ न, एउटा एउटा ल्याएर दिँदाखेरि त धेरै बन्छ। फेरि बच्चाहरू त भुइँमा बस्नु पर्दैन होइन। यी बच्चाहरू जस्तो हामीले 10% सिट त निःशुल्कै दिएका छौँ, जस्तो हामीले हाम्रो स्कुलमा अहिले 100 जना विद्यार्थी फ्री पढाएका छौँ स्कुलमा।
यही विद्यालयको भोलि दुई चारजना तपाईँको हस्पिटलमा डाक्टर र पढ्न आउनु पर्यो।
अब यही विद्यालयमा मदरसाबाट, यही मुस्लिम कम्युनिटीबाट उनीहरू डक्टर हुन हाम्रो हस्पिटलमा आयो भने हामीले कति सहयोग गर्नुपर्छ, हामी बसेर सहयोग गर्छौँ, उसले पढ्न पाउनुपर्छ डक्टर। हामीले गर्नुपर्ने सहयोग 2 लाख गर्नुपर्छ, 4 लाख गर्नुपर्छ, 5 लाख गर्नुपर्छ, 10 लाख गर्नुपर्छ, कति गर्नुपर्छ हामी गर्छौँ, गरेर अवस्था हेरेर हामी पढाउँछौँ।
यो विशुद्ध सेवा हो। तर पनि तपाईँले अब अन्तिममा यो सरकारलाई तपाईँले सबै नेपालभरिका विद्यालयमा यसरी दिन त सक्नुहुन्न होला, तैपनि जसरी यहाँका विद्यार्थीहरू भुइँमा बसेर पढिरहेका थिए, नेपालभरिका धेरै विद्यालयहरू होलान्, कतिवटा तराईका विद्यालयहरू त हामीले फिल्ड भिजिटमा जाँदाखेरि पनि देखेका छौँ। र सरकारलाई यहीँबाट अन्य विद्यालयमा मैले सक्दिनँ, तैँले गर्नुपर्छ सरकार भनेर के सन्देश दिन चाहनुहुन्छ?
होइन, मेरो भनाइ त होइन, यो देखेपछि उनीहरूलाई लाज हुनुपर्ने नि। जस्तो बालेनले के भनेको थियो चितवनमा भन्दाखेरि, जसको खल्तीमा पैसा छैन त्यसले उपचार पाउनु पर्यो, जसको खल्तीमा पैसा छैन त्यसले पढ्न पाउनु पर्यो भनेर भनेको हो नि त। तर उसले आउने बित्तिकै सबैभन्दा पहिला शिक्षामा र विद्यालयमा र केमा भ्याट लगायो, स्वास्थ्यमा भ्याट लगायो, पानीमा भ्याट लगायो, बिजुलीमा भ्याट लगायो। बिजुलीमा पनि अब तपाईँहरूले चाहिँ नि तिर्नुपर्छ। गरिबीलाई हटाउने हो क्या, गरिब जनता हटाउने होइन। यहाँ त गरिब जनतै हटाउने। यिनीहरूको योजना मैले सुनेको जम्मा 50 लाख जनता नेपालमा राख्ने छ अरे, 50 लाख मैले सुनेको है यिनीहरूको भित्री होइन। हिजोकै कुरा पनि तपाईँहरूले सुन्नुहोस्, सबै कुराहरूलाई ट्विस्ट गर्नलाई। जस्तो दरबार हत्याकाण्डको कुरो आयो, त दरबार हत्याकाण्डको कुरो आउँदै गर्दाखेरि पहिला कारवाही कसलाई हुनुपर्छ? पहिला पक्रेर ल्याएर कारवाही गर्ने भने रामचन्द्र पौडेललाई पनि त्यतिखेरको गृहमन्त्री, प्रज्वल शमशेर जगाएर आर्मीको चिफ, रुक्माङ्गद कटुवाल, बाबुराम भट्टराई, त्यतिखेरका आर्मीका मान्छेहरू, त्यतिखेरका पुलिसको चिफ हो कि होइन?
ती सबैलाई छानबिन हुनुपर्छ।
सबैलाई छानबिन गरेर ल्याउन। कि त यो मोड्न खोजेको, कि त राजालाई पश्चिमाहरूको डिजाइनमा सबैलाई थाहा छ नि त कसले मारेको भन्ने कुरो त कसको योजनामा।
आज हामी बुझ्ने गरेर र कानमा घुस्ने गरेर के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब रोग हेरेर हुन्छ नि त। अब कसैलाई सिटी गर्नु पर्ला, कसैलाई एमआरआई गर्नु पर्ला।
होइन, सामान्य भर्ना गर्नको लागि
सामान्य यस्तो छ नि त, अन्त सिटी एमआरआई छैन, अन्त हुँदैन। गयो डाक्टरले एमआरको काम गर्छ, दबाई लेखिदिन्छ, यो खानुहोस्, अन्दाजीमा गरे औषधिले त बिग्रिरहेको छ त सबै। हामी पर्फेक्ट मान्छेको सबै जाँच गरेर कुन औषधि दिने हो, दिने कि नदिने, औषधि दिने भने दिने, नदिने भने नदिने भनेर हामी सुरुमै जाँच गर्छौँ। हाम्रो प्रवृत्ति छुट्टै हो। हामी
सुरुमै जाँच गरेको चाहिँ कति लाग्छ दाइ बिएनसी?
होइन, हेरी हेरी कसैलाई 1000 रुपियाँ पनि लाग्दैन, कसैलाई 5000 पनि लाग्छ, कसैलाई 50,000 पनि लाग्छ। त्यो त लाग्छ नि रोग अनुसारको।
होइन, सुरुमै अब 10,000 खर्च लाग्छ भनेर त्यो भ्रम सिर्जना भएका व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
होइन, त्यो गलत भ्रम हो। किनभने सुरुमा हाम्रो ओपिडी कति छ, 300 छ।
300 रुपियाँ लिइसकेपछि बिमारी कुन प्रकारको हो त्यो अनुसार छुट्टै खर्चहरू जाने, विविध खर्चहरू लाग्ने।
त्यो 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 अनुसार उसले अनि त्यहाँबाट कल्चरमा जान्छ। ब्लड टेस्टमा धेरै लाग्यो भने 2000, 2500, 3000 लाग्छ। त्यहाँ पछाडि पो सुरु हुन्छ त। अब उसको कतिवटा जाँच त यहाँ नभएर अमेरिका पठाउनु पर्ने जाँचहरू हुन्छ। कुरो बुझ्यो होइन?
अब अन्त्यमा तपाईँसँग यो गाउँमा यो ठाउँको अध्यक्षज्यू पनि हुनुहुन्छ र थुप्रै अन्य वक्ताहरू पनि हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
होइन, उहाँहरू सबैजनालाई के छ भने उहाँहरूले बुझिराख्नु भएको छ। अहिले सबै पोलिटिसियन हो, सानो ठुलो ठुलो जेसुकै हो भने गाउँमा भए पनि राष्ट्रमा पनि। अघि उहाँले भन्नुभयो म महाधिवेशन प्रतिनिधि भनेपछि निकै राम्रो उच्च पद हो नि त काङ्ग्रेसको। उहाँले पनि सबै कुरो बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी सबैजना आउने एकै ठाउँमा हो। जहाँ हिजो हामीले बाटो बिर्सिया छ नि, गिर्जाबाबुले भन्नुहुन्थ्यो नि, जहाँ बाटो बिर्सिया छ फेरि फर्केर त्यहीँ आउनुपर्छ भन्नुहुन्थ्यो कि गिरिजाप्रसाद कोइरालाले। र राजा महेन्द्रलाई बीपी कोइरालालाई सबैभन्दा बढी दुःख राजाले दिए नि त होइन, सबैभन्दा बढी जेल राजाहरूले हाले। तर अन्तिममा गएर बीपीले के भने थाहा छ, राजाहरूको काँधभन्दा माथि मेरो राजाहरूको गर्दनभन्दा माथि मेरो गर्दन भने नि त। अन्तिममा सबैजना राजाको गर्दनमाथि आफ्नो गर्दन लगाउन जम्मै आउँछन् जस्तो मलाई लाग्छ। अहिले त्यति हो। ल
हस्, धन्यवाद।
अब यो
हस्।
अन्तिम प्रश्न, एउटा प्रश्न अध्यक्षज्यूलाई सोधौँ,
हस्तान्तरण
ए ल
तपाईँलाई कस्तो लागेको छ आज खासमा?
ठिक छ। अघि सरले एउटा क्वेसन गर्नुभयो, झापा गाउँपालिका अध्यक्षजीले जुन कुरा राख्नुभयो नि, अब के छ भने स्थानीय सरकारले चाहिँ तपाईँको धेरै राम्रो काम गरिरहेको छ होइन, जनताले सोद्धा हुन्छ।
हजुर हजुर, ए हजुर हजुर।
तर केन्द्र सरकारले चाहिँ मदरसासँग विभेद गरिरहेको छ क्या, सौताको व्यवहार मदरसासँग गरिरहेको छ भनेको चाहिँ मैले त्यति मात्र।
त्यसो भयो भने केन्द्र सरकारलाई सुन्ने गरेर के भन्नुहुन्छ?
किनभने एउटा म के भन्न चाहन्छु भने यदि साँच्चैकै तपाईँहरूले मुस्लिम विद्यार्थीलाई खास गरी र मदरसालाई माया गर्नु चाहनुहुन्छ भने स्कुल सरह, जस्तो स्कुलमा टिचर छ नि, टिचरको व्यवस्था स्कुलमा गरेको छ, मदरसामा छैन, त्यो स्कुल सरह चाहिँ गरिदिनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु म।
हजुर हजुर,
त्यति भन्नु भेदभाव गर्नु हुँदैन, बराबर हुनुपर्छ, त्यही हो, त्यति मात्रै हाम्रो चाहना हुन्छ।
भेदभाव नगर्नुहोस्, नछुट्याउनुहोस्, हामी पनि नेपाली हो, बराबर हुनुपर्छ, त्यही हो। हस्, धन्यवाद, नमस्कार।
ओके ल।
यो ठाउँ त ठ्याक्कै नेपालको सुडान जस्तै रहेछ। हामी बाटोमा आउँदाखेरि देख्यौँ, एकदम विकट विकट जस्तै देखियो।
होइन, बाटो चाहिँ गाउँमा पुग्यो है, बाटो गाउँमा पुग्यो।
हजुर
गाउँका युवा सबै विदेश गए होइन, सबैभन्दा ठुलो समस्या त्यो हो।
हजुर हजुर
र यो ठाउँको समस्या भनेको के हो भन्दाखेरि कृषिमा राम्रो हो, तर चाहिँ यो ठाउँको धान बिक्दैन, चामल बिक्दैन, मकै बिक्दैन।
मकै बिग्दैन,
हजुर।
यो हो कि
स्वस्थ भइरहेको
हो, एकदम सही कुरा भन्नुभयो सरले, एकदम सही कुरा।
यो समस्या हो। यो मैले बुझेको छु, म एउटा कृषक भएर
अर्को समस्या भनेको हामीले भर्खर देख्यौँ सानो सानो नानीहरू हिलोमा खेलिरहेको। यहाँ त मच्छरहरू धेरै लाग्ने ठाउँ हो, बिमारी पनि धेरै हुने ठाउँ हो। यो एकदम नजिकको ठाउँ, झापा जिल्लाको ठाउँ, विकसित ठाउँ, तराईको ठाउँमा त यस्तो छ भने दाइ नेपालका अन्य जिल्लाहरूमा कस्तो होला?
होइन। मैले एउटा कुरो अचम्मको, मैले यो अभियान सुरु गर्नुभन्दा पहिला संसारको सबैभन्दा राम्रो देश अभियसली मान्छेहरूले के भन्छन् भने नेपाल।
हजुर
नेपालको पनि सबैभन्दा राम्रो अञ्चल भनेको मेची अञ्चल। मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला भनेको झापा जिल्ला हो।
हजुर
यहाँ सबै किसिमको हावापानी छ र सबै किसिमका जात जातिका मान्छे छन् यहाँ है। मुसलमान छन्, उराउ छन्, ऊ त्यो हाम्रो राजवंशी छन्, गनगई छन्, धिमाल छन्, सबै जात जातिका मान्छे छन् होइन।
हजुर।
विश्वकर्मा छन्, दर्जी छन्, सार्की यो छन्, सबै छन्, बाहुन छेत्री जम्मै छन् होइन। त्यति हुँदा पनि यो ठाउँमा यति पीडा छ नि, तपाईँहरूले के बुझ्नु होला भने तिनजना चेलीहरूले योभन्दा 15-16 किलोमिटर उता अगाडि हो नि त, एउटै रुखको हाँगामा झुनिएर लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दा, किस्ताको पैसा बुझाउन नसक्दा आत्महत्या गरेको।
आत्महत्या गर्नु।
यो सबै गाउँ अहिले किस्ताले, सहकारी र लघुवित्तको किस्ताले पीडित बनाएको छ होइन।
ए
ईदको दिन पनि किस्ता उठाउन आउँछ। सबै मान्छेहरू यो पीडामा छन्।
हजुर
र यहाँका मान्छे, यहाँको विकास नहुनुको कारण के हो? नमस्ते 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 नमस्ते। यो ठाउँको विकास नहुनुको पछि पर्नुको कारण के हो भने संसारमा जहाँ पनि आर्थिक हो।
हजुर
भए जति दुःख गरेर कमाएको पैसा कुखुराको चल्लो बेच्छन्, भाले बेच्छन्, बाख्राको पाठो बेच्छन् होइन, जे बेच्छन्, मकै बेच्छन्, त्यसैलाई किस्ता बुझाउँदा बुझाउँदै होइन सबैको समस्या त्यो। त्यसले गर्दाखेरि जबसम्म हामीले आर्थिक रूपमा उहाँहरूलाई चाहिँ मुक्ति गराउन सक्दैनौँ। जस्तो मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ न भनेको कारण त्यो हो।
गर्न सकिँदो रहेछ त। जस्तो अहिले ठगिएको सहकारीको तिर्ने पैसा भन्छन् त मिना गर्न सकिन्छ र छ नि त, हो कि होइन? गरिबको पैसा गरिबलाई बाँच्न दिउँ न, हामी पनि बाँचौँ, गरिबलाई पनि बचाउँ भन्ने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि सकिँदो रहेछ नि।
हजुर।
यो कारणले गर्दाखेरि यो ठाउँ पिछडिएको हो। फेरि विकास नभएको होइन, ठाउँ गाउँ गाउँमा पिच पुगेको छ, गाउँ गाउँमा पिच पुगेको छ होइन। तर पिचमा हिँड्ने मान्छे आज मेयर साहब, मन्जु
मेयर साहब पनि अगाडि आउनु न, मेयर साहबलाई पनि अगाडि।
ए
दिदीको मेयर साहब हुनुहुन्छ यहाँ, गाउँ गाउँमा पिच पुगेको छ, तर पिचमा हिँड्ने मान्छे चाहिँ विदेश गयो क्या। सबैभन्दा दुःखको कुरो। र शक्ति छैन यो ठाउँमा। शक्ति भनेको युवा हो, युवा पलायन भयो।
हजुर
त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो बुझ्नु न, धेरै अप्ठ्यारो सिचुएसनमा अहिले नेपालै परेको छ, नेपाल परेको छ।
हजुर।
र एउटा कुरो के छ भने जुन पार्टी आउँछ, जसले जुन पार्टी आउँछ त्यसले पहिला के कुरो उठाउँछ भन्दाखेरि स्वास्थ्य फेरि, शिक्षा फेरि, भूमि आयोग बनाएर गरिब सुकुम्बासीलाई चाहिँ के बाँड्ने भन्छ, लाल पूर्जा बाँड्ने भन्छ, अनि धनी पूर्जा बाँड्ने भन्छ, घाँस बाँस कपासको कुरा गर्छ।
लाल पूर्जा।
सबैभन्दा पहिला चाहिँ लघुवित्त र सहकारीले यो ठाउँका मान्छेहरूलाई, यो भेगका मान्छेहरूलाई चाहिँ घरबारविहीन बनाएको छ, हो कि होइन? र घरबारविहीन हुने स्थितिमा छन्। त्यता सरकार सोच्दैन, त्यहाँ कुर्सीमा पुगिन्जेल सबैको त्यही हो, कुर्सीमा पुगेपछि चुपचाप।
हजुर
त्यो चाहिँ त्यसले गर्दाखेरि आज हामीले किन यो आवाज उठाउनु परेको छ भन्दाखेरि प्रतिपक्षको भूमिका चाहिँ हामीले गर्नु परेको छ। कुरो बुद्धि होइन।
हजुर हजुर
अब एउटा कर्मचारीको तलब राम्रो छैन, सेवा सुविधा राम्रो छैन छ त। अब यसपालि तलब बढाएको अरे, तलब बढायो यस्तो गर्यो है, तलब बढ्यो 2500, मोगी बढ्यो 20,000, हो कि होइन? भनेपछि कसरी टिक्छ चौमाभित्र?
हजुर।
मलाई त थाहा थिएन, मलाई त यहाँ हिजो बेलुका भने कि यहाँ आउनुपर्छ भनेर। अनि यहाँ निःशुल्क अरे यो शिविर त अब होइन, निःशुल्क स्वास्थ्य शिविर पनि रहेछ होइन यो ठाउँमा। अनि ओहो भाइ, यो के छ हालखबर?
यो अभियानबाट आउनुहुने दुर्गा प्रसाईज्यूलाई हृदयदेखि धन्यवाद दिनु। आज पहिलोपटक हाम्रो झापा गाउँपालिकामा उहाँलाई स्वागत, एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। उहाँ जस्तो नाम उस्तै काम छ। उहाँको नरनकै नाम दुर्गा हो, दुर्गाको भक्त हो, देवीको भक्त, भगवानको पालैमा उहाँको नाम जुरेको हाम्रो परिवारमा उहाँको कुरा गन्थन मन्थन हुन्छ। एउटा राष्ट्रले, एउटा देशले चिनिने मान्छे हो, जसले जतिसुकै म यहाँ उहाँले गरेका कामहरू मलाई धेरै मनपर्छन्। उहाँ र मेरो पार्टी मिल्दैन होला, एजेन्डा मिल्दैन होला, तर सत्य बोल्ने दुर्गा प्रसाई हो भनेर म जहाँ पनि बोलिदिन्छु, सत्य नै बोलेको छ। र बिएनसी हस्पिटलको हकमा मान्छेले हङ्गमै फैलिएका हुन्। पूर्वाञ्चलमा टप बिएनसी अस्पतालै हो, भरतपुर जानु पर्दैन। धेरै बिरामीहरूको उपचार हामी यहाँ गाउँपालिकाबाट पठाउँछौँ। त्यसमा प्रमुख भूमिका गर्ने पारस बिमारीलाई जतिखेर हामी फोन गर्छौँ, भाइ यस्तो बिरामी आएको छ है गरिदिनु, कतिसम्म सहयोग गरेको छ पारस बिमारीले भन्ने कुरो तपाईँहरूको हृदयमै थाहा होला। बिएनसी अस्पताल धेरै सेवामूलक अस्पताल हो। हामी झापा गाउँपालिकाको घर दैलोको अस्पताल हो। हाम्रो स्थानीय हाम्रा मान्छेको अस्पताल भनेर हामी चिन्छौँ भने हामी तपाईँहरू जोरदार ताली पड्काइदिनु एकपटक। मान्छेले हेर्छु म बिएनसी अस्पतालमा पस्ने बित्तिकै लाख लाख रुपियाँ लिएर, यी कुरा कसैले नसुनी, ओपिडी 300 छ, सबैले लिएर जाने हो। दुर्गा प्रसाईका सत्य कुरालाई हामीले बुलन्द सहयोग गर्छौँ। अहिलेसम्म मलाई बोलेको पटक पटक गिरफ्तार किन, राम्रो बोल्ने सत्य मान्छेले नि दुःख पाउँछ। फलेकै रुखमा झटारो हान्छ, त्यो नफलेको थारो रुखमा कसले झटारो हान्छ, कसले हेर्छ त्यो रुखमा? आँप पाक्यो भने तपाईँहरू गुडुडुडुडु गरेर अहिले टिप्न थाल्नुहुन्छ, ऊ त्यो पात मात्रै छ, कसले टिप्छ? दुर्गा प्रसाई त्यस्तै मान्छे हुन्। र हामीले उहाँलाई यो सहयोग उहाँले दिएकोमा झापा गाउँपालिका कार्यवाहक अध्यक्षको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी झापा गाउँपालिकाले सरकारले नगरेको काम गरेको छ। दुई तिनवटा टिचरको पैसा हामीले धेरैवटा मद्रासा छन्, हामीले यो झापा जिल्लाभरि मद्रासा बोर्ड गठन गरेको छैन, यहाँ मद्रासा बोर्ड पनि गठन गरेको छ। र अरू कुराहरू पनि हामीले टिचरको व्यवस्थापन थोरै पैसा हुन्छ, कतिलाई पुर्याउने, राज्यले नगरेको कुरा झापा गाउँपालिकाले गरेको छ। र यसमा दिपेश प्रसाई, पारस बिमली, लगायतलाई म धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो पऱ्यो पारस बिमली, तपाईहरुले सम्पर्क जतिखेर पनि पारस बिमलीलाई गर्न सक्नुहुन्छ। दुर्गा प्रसाई त मेचीदेखि महाकाली कहाँको दौडामा हुन्छ भेटिँदैन, सबै कुरो पारस बिमलीलाई भन्ने हो, बिएनसी जाने हो। क्यान्सर अस्पतालमा हामीले भरतपुर जानु पर्दैन। धेरै बिरामी अहिले मेरी भाइ बुहारी त्यहीँ हस्पिटलमा उपचार गर्दैछिन्। मेरी कान्छी भाइ बुहारी उनले काठमाडौँ दिल्ली बम्बई जाँदा पनि बिएनसी लगिदिनु, त्यहाँ मेरो को साथी छ गिरी, त्यहाँ मेरो साथी छ भनेर अहिले मेरो आफ्नै मेरो स्वयं कान्छी बुहारी त्यहीँ उपचार गर्दैछिन्। दिल्ली लाँदा पनि उनलाई विश्वास नलागेर बिएनसी अस्पताल लानु है भनेर भनिन्। मलाई बिएनसी अस्पताल धेरै राम्रो लाग्छ र त्यसैले बिएनसी अस्पताल बिर्ता सिटीलाई पनि म नराम्रो भन्दिनँ, बिर्ता सिटी पनि राम्रो छ, तर क्यान्सर अस्पतालको उपचार छैन। यस्ता हाम्रा लोकल अस्पतालहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। टाढा हरेक उपकरण त्यहीँ पाइन्छ। र आज यो अभियन्ताका दुर्गा प्रसाईले झापा गाउँपालिकामा पाइलो टेक्दा मलाई धेरै खुसी लागेको छ। हामी नाताले नभए पनि म पनि ऊ दुर्गा प्रसाई जस्तै सत्य बोल्ने मान्छे हो। त्यहाँ म हेर्छु कमेन्ट, यी झापा गाउँका पालिकाका मान्छेले दुनियाँ थोक कमेन्टहरू गरेको हुन्छ, तर मलाई साह्रै चित्त दुख्छ। राम्रो सत्य कुरालाई सत्य भन्न हामी सबैले सिक्नुपर्छ, गलत कुरालाई गलत भन्नु पनि पर्छ, सत्य कुरालाई सत्य भन्नु पनि पर्छ। राम्रो गर्नेलाई जहिले धन्यवाद दिन चाहन्छु र फेरि पनि आगामी दिनमा यस्ता कार्यक्रम अरू मद्रासालाई पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ।
यदि स्वर्गको कहीँ एउटा सुन्दर टुक्रा छ भने आज यो भएको छ। उपस्थिति यहाँ कम देखियो, दुःख नमानिदिनु होला। तपाईँ जन जनमा मन मनमा बसेको मान्छे हुनुहुन्छ। त्यसो भएको कारणले यहाँ आज यो मकैको खेतीको टाइम हो। यहाँ विशेष गरेर महिला मुस्लिम दिदीबहिनीहरूको स्वास्थ्य प्रजनन अत्यन्त कमजोर। यहाँ उहिले त मलाई लाग्छ हामी 15-16 सालमा वर्षौँ हामी जन्मेका मान्छे हौँ। उहाँहरूको धर्मको कारणबाट, उहाँहरूको संस्कृतिको कारणबाट हामी सबै धर्म संस्कृतिको सम्मान गर्ने भएको हुँदा यहाँ जन्मदर व्यापक छ। यो हामी कसैले पनि रोक्न सक्दैनौँ। उहाँहरूको धर्मभित्र रहेर उहाँहरूले बाँच्ने अधिकार संविधानले व्यवस्था गरेको छ। त त्यो भएको कारणले यहाँका महिला दिदीबहिनीहरू, बालबच्चाहरूको अवस्था अत्यन्तै दयनीय छ। आज उपस्थिति पनि महिला दिदीबहिनीहरूकै बढी छ। त्यसो भएको कारणले आज पानी पर्यो, छोटो समयको सूचनामा तपाईँ आउने भनिसकेपछि हामी सबैजना उपस्थित भयौँ। तपाईँको यो अभियानलाई म पार्टीको तर्फबाट नेपाली काङ्ग्रेसको जिल्ला सदस्य, केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हुँ म। त उहाँसँग मेरो अत्यन्तै राम्रो चिनजान हो। मेरा दुईटा नातिनीहरू उहाँकै अस्पतालमा तपाईँको मैले लगेको थिएँ। त्यसो भएको कारणले तपाईँका यो अभियानमा यी गरिब दुखीहरूका लागि तपाईँ बोलिरहनु भएको छ, बोलिरहनुहोस्। एउटा सरकारले गर्न नसकेको काम आज तपाईँका पछाडि तपाईँको लाखौँ लाख मान्छे अहिले पनि छन् दुर्गाजी, तपाईँका पछाडि। बुझिरहनु होला, समस्या केही समाधान भएको छैन यो देशमा। कालो गयो सेतो आयो, जस्ताको तस्तै, बदल उही हो, पानी मात्र फेरिएको छ। आजको सरकार राज्य आतंकमा लागेको छ। आजको सरकार निर्मम भएर जनताको उठीबासमा लागेको छ। त्यसलाई बचाउने काम तपाईँको हो दुर्गाजी। उठ्नुहोस्, तपाईँलाई साथ दिन्छ जनताले। जनतालाई दिने राहतका नाममा आज तपाईँको घर उठीबास भएको छ, मान्छे मर्दैछन्, तपाईँको सुकुम्बासीहरूको घर भत्काइएको छ, आज राज्य आतंक भएको छ। आज यो देशमा केही गर्छ भनेर तपाईँको जनताले अभिमत जाहेर गरे, पार्टीमा बसे तर मत परिवर्तन गरे। आज देखियो यो सरकारको गतिविधि। त्यो भएको कारणले दुर्गाजीलाई मेरो विशेष आग्रह छ, दुर्गाजी तपाईँ आउनुभएको छ, तपाईँलाई मनबाट हृदयबाट म जहिले पनि के भन्छु भने धन दौलत पत्नी पुत्र मान सम्मान प्रतिष्ठा पार्टी पोलिटिक्स इभन धर्म पनि अस्थायी यात्रा हो। यात्रा स्थायी के हो? मानवता हो। अस्थायी यात्रा के हो? त्यो देश हो, राष्ट्र हो, आफ्नो जात हो, आफ्नो गोत्र हो र यो समाजका नागरिक हुन्। भोलि मर्ने बेलामा कुनै पनि पार्टीको तपाईँको कागज पण्डितले खोज्दैन, जन्म चिना खोज्छ। पहाड गाउँमा जन्मेको पल्लो छेउमा बसेको, बारीका पल्ला छेउमा बसेको ब्राह्मण, बारीका पल्ला छेउमा बसेको विश्वकर्मा, तपाईँ आसाममा भेट भयो भने मेरा बाउले तपाईँ सेवा गरेको तपाईँलाई पनि मैले पनि भनेर सहयोगको भावना, मानवताको भावना रहन्छ। त्यो मानवताका प्रति पार्टीभन्दा माथि उठेर जो सेवा गर्नुभएको छ तपाईँलाई हार्दिक धन्यवाद। झापा गाउँपालिकाको तर्फबाट आज कार्यवाहक अध्यक्षजी आउनु, उहाँले भन्नुभयो मलाई, ल दुर्गा प्रसाई आउँदै हुनुहुन्छ, आउनु पर्यो भन्नुभयो। मलाई यो विषयमा वृत्तान्त थाहा थियो, खुसी लाग्यो एकदम। कार्यवाहकजी आउनुभयो, आज उहाँलाई नै अध्यक्ष राखेर कार्यक्रम भएको छ।
त्यसो भएको कारणले कुनै काम गर्न खाने मुखलाई जुङ्गाले छेल्दैन, तपाईलाई केहीले छेल्दैन। तपाईँको एजेन्डा अग्रमोर्चामा छन्, अगाडि छन्, देश अनुकूल छ, परिस्थिति अनुकूल छ, नेपाली जनताको पक्षमा छ।
टाउको तल, टाउको तल।
यति भन्दै गर्दा यहाँका सबै नागरिकहरूले जे सेवा सुविधा पाएका छन्, आदरणीय डाक्टर साहबहरूलाई, यहाँको नर्सहरूलाई, यहाँ आउनुहुने तपाईँको सबै स्टाफलाई, हाम्रो गोविन्द खनालजी उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।